हजुर दर्शन नमस्ते, नमस्कार, साथै सुस्वागतम, न्यानो मिठो लोक साङ्गीतिक नमन। कला र गलाको सम्मान, लोक सांस्कृतिक जगेर्ना हाम्रो अभियान। देश तथा विदेशको कुना कन्धनामा लुकेर रहेका प्रतिभाहरूलाई, अर्थात् तपाईँ हाम्रै देउराली पाखा पखेरा, पर्वत उकाली ओह्राली भन्ज्याङ चौतारी लोक बेसी गाउँ सहर बस्तीहरूमा गुन्जिने ती अवस्थित आवाजहरूलाई पूर्वमा रोकिएका आवाज पश्चिमसम्म पुर्याउनुहुने, अर्थात् पश्चिममा रोकिएर अनि दबिएर बसेका आवाजलाई पश्चिममा रोकिएर अथवा दबिएर बसेका आवाजलाई उत्तर दक्षिण चारै दिशामा फैल्याएर सामाजिक सञ्जालमा मिठो माया अनि मित्रताको साइनो गाँस्दै बिहानीदेखि साथ सपोर्टको गर्दै आउनुहुने तपाईँ सम्पूर्णलाई र सम्पूर्ण अग्रज माननीय सम्माननीय लगायत यसै सार्क्यु पर्बत अन्लाईन रोधी घरले आयोजना गरेको साप्ताहिक लोकदोहोरी प्रतियोगिताको कार्यक्रमलाई हार्दिक सुस्वागत व्यक्त गर्न चाहन्छु। आगामी आउने दिनहरूमा पनि अझै पनि धेरै धेरै यस्तै कार्यक्रम सँगसँगै सहयात्रा गर्न पाइयोस्। त्यसैले गर्दा तपाईँ सम्पूर्णलाई फेरि पनि सफलताको शुभकामना व्यक्त गर्दै यति बेलाको बसाइमा निम्त्याउन चाहन्छु यसै कार्यक्रमका प्रमुख सभापति महोदयज्यू, सबैको मन ढुकढुकीमा बस्न सफल हुनुहुने सुश्री माया लामाज्यूलाई निम्त्याउँदै पूर्ण रूपमा तपाईँहरू माझमा आजको आन्तरिक लोकदोहोरी कार्यक्रम सुचारू भइसकेको सम्पूर्ण माझ अवगत गराउन चाहन्छु।
धन्यवाद कार्यक्रम प्रस्तोता राम निरौला सरलाई thank you so much. साथै सम्मान व्यक्त गर्न चाहन्छु र जति पनि कलाकार मनमुटु साथीहरू, त्यसै गरी आफ्नो पद सम्हाल्दै अगाडि बढिरहनुहुने माननीय सम्माननीय पदाधिकारी पनि माया लामाको तर्फबाट साङ्गीतिक अभिवादन साथै सम्मान व्यक्त गर्न चाहन्छु सबैजनालाई। र विगत लामो समयदेखि हाम्रो यस सार्क्यु पर्बत अन्लाईन रोधी घरमा हुन गइरहेको सो कार्यक्रम अत्यन्तै भव्य सभ्य भइरहेको छ। सबैलाई सो जानकारी पनि छ, मैले सायद भनिरहनु पर्दैन जस्तो मलाई लाग्छ। कलाकार मनमुटु साथीहरूले आफ्नो प्रस्तुति देखाइरहनु भएको छ है, अनुशासन भएर र आफूभित्र लुकेको प्रतिभालाई पनि अगाडि ल्याएर देखाउने अवसर पनि हामीले जुराएका छौँ र सबैजना मिलेर पत्रकारज्यूहरू र अत्यन्तै आभारी छु हजुरहरूप्रति पनि। मलाई सभापतिको कार्यभार निभाउन दिनुभएकोमा छ र बोल्न दिनुभएकोमा पनि अत्यन्तै हजुरहरूप्रति पनि म सायद शब्द।
हजुर दर्शन नमस्ते, नमन नमस्कार। लोक साङ्गीतिक न्यानो अभिवादन टक्र्याउँदै यसै सार्क्यु पर्बत अन्लाईन रोधी घरले विगत लामो समयदेखि फेसबुक मेसेन्जरद्वारा सञ्चालन गर्दै आएको साप्ताहिक कार्यक्रम लोक तरेली लिएर उपस्थित भएको जानकारी गराउन चाहन्छु र विशेष गरी सञ्चालक सञ्चालिकाज्यूलाई धन्यवाद दिन चाहन्छु र यसै रोधीका व्यवस्थापकज्यू, प्रमुख निर्देशकज्यू, रोधी इन्चार्जज्यू, प्रमुख निर्णायकज्यू, संस्थापकज्यू, व्यवस्थापिकाज्यू, निर्देशिकाज्यू, प्रमुख संस्थापकज्यू, प्रमुख निर्णायकज्यू, प्रमुख सचिवज्यू, प्रमुख एडमिनज्यू, प्रमुख व्यवस्थापिकाज्यू लगायत सम्पूर्ण। हजुर दर्शन नमस्ते, नमन नमस्कार। टुटेको भोइसलाई जोड्ने अनुमति चाहिँ र प्रतिस्पर्धा कार्यक्रममा सहभागी भई आफूमा भएको कला र गला दिँदै प्रतिस्पर्धामा लड्नुहुने तपाई सम्पूर्ण कलाकार मनमुटुहरूमा विशेष धन्यवाद र आउने दिनहरूको लागि अग्रिम शुभकामना दिन चाहन्छु। र यस कार्यक्रममा उपस्थित हुनुभएका तपाई सम्पूर्ण पदाधिकारीज्यूहरूमा लगायत कलाकार मनमुटुहरूमा आफ्नो ठाउँमा रही स्टिकर दिँदै आजको यस कार्यक्रमलाई सभ्य र भव्य छाएर अगाडि बढाइदिनु हुनेछ भन्ने पुनः आशा र विश्वास राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
हजुर, विशेष त धन्यवाद दिन चाहन्छु कार्यक्रम प्रस्तोता आराम निरौला सरज्यू। कार्यक्रमलाई राम्रो सर निरन्तर अगाडि बढाइरहनु भएको छ र प्रत्येक यहाँसम्म आउँदा प्रत्येक साप्ताहिक कार्यक्रममा म छुटफुट एक दुईवटा कार्यक्रममा सायद थिएन होला, त्यो लगायत सबै कार्यक्रममा म भाग लिन पाउँदा अत्यन्तै खुसी भएको छु। र यतिखेर हाम्रो सभापतिज्यूलाई पुनः सम्झिन चाहन्छु, लगायत अतिथिज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू, सम्पूर्ण वरिष्ठ पदाधिकारीज्यूहरूलाई सम्झँदै म पनि उपस्थित भएको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।
दर्शन नमस्ते, लोक सङ्गीत न्यानो अभिवादन। सर्वप्रथम धन्यवाद दिन चाहन्छु कुशल कार्यक्रम प्रस्तोता राम सरलाई पनि, कार्यक्रम सञ्चालिका जिन्दगीबाट धिक्कार मिसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र लामो समयदेखि सभापतिको सिट सम्हाल्दै आउनुभएको माया मिसलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण अतिथि सर मिसहरूलाई पनि एकैमुष्ट आभार प्रकट गर्न चाहन्छु र सम्पूर्ण आयोजन टिमलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी मेरो भ्यासज्यूलाई पनि स्वागत छ भन्दै म एलिजा गिरी हजुरहरूको माझ उपस्थित भइसकेको छु, जानकारी गराउँदैछु। स्वीकार दिनु हस्त। जय गिर, जय नेपाल।
नौलो माया मोहनी बोली भयो जय मन, पग्लेरै खोली भो हिमाल सेतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ।
मिठा कुरा गीतबाटै सुनौँ न अब हामीले, माया जाल बुनौँ न हिमाल सेतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ।
पहिलो भेटमै चिन्जान गराउन बिस्तार बिस्तार, भरैमा पराउन हिमाल सेतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ।
माया गरौँ भन्नलाई खोजेको, त्यही भएर तिमीलाई रोजेको हिमाल सेतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ।
पहिलो भेटमै चिन्जान गराउन बिस्तार बिस्तार, भरैमा पराउन हिमाल सेतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ।
गाएरै अगाडि बढौँ त त्यसो भए चिन्जान गरौँ त हिमाल सेतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ।
नाम त थाहा भो घर मेरो कैलाली माया भए देऊ मलाई बैनानी यो मन हिमाल सेतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ।
त्यतैबाट म हेर खस्दैन माया भइन दिनलाई सक्दैन हिमाल सेतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ।
उसो भए के गरौँ भन त तिमीलाई देख्दा मन हुन्छ चञ्चल हिमाल सेतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ।
मलाई तिमीले आफ्नो झैँ ठान न, जे जे भन्छु त्यही कुरा मान न हिमाल सेतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ।
उसो भए नजिकै सर्देऊ न मिल्छ भने एउटा किस गर्देऊ न हिमाल सेतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ।
हाम्रै भरमा रोदीमा झरेछु मैले पनि धेरै किस गरेछु हिमाल सेतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ।
दर्शननी नमस्ते नमस्कार लोक साङ्गीतिक न्यानो अभिवादन। सर्वप्रथम धन्यवाद दिन चाहन्छु कुशल कार्यक्रम प्रस्तोता राम निरौला सरलाई र कार्यक्रम सञ्चालिका जिन्दगीबाट धिकार मिसलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र लामो समयदेखि सभापतिको सिट सम्हाल्दै आउनुभएको माया मिसलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र सम्पूर्ण अतिथि सरमिश्रहरूलाई पनि एकैमुष्ट नमस्ते नमस्कार अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो सार्क्यु पर्बत अन्लाइन रोजगारको परागनमा आबद्ध भएर पाल्नुभएका सम्पूर्ण लोकपारकी मुनमुन र सर्वप्रथम आफ्नो पद सम्हाल्दै आउनुभएको वरिष्ठ वरिष्ठ पदाधिकारीज्यूहरूलाई पनि एकैमुष्ट नमस्ते नमस्कार गर्न चाहन्छु। र हाम्रो सम्पूर्ण आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि मलाई यस कार्यक्रममा भाग लिने अवसर दिनुभएकोमा, जान्न जानी आफ्नो कला र कला प्रस्तुत गर्न दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो भेषजोडलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। वेलकमको साथ स्वागत छ र म केबी मगर पनि उपस्थित भइसकेको जानकारी गराउँछु, स्वीकार दिनुहोला। जय जय सङ्गीत, जय नेपाल, धन्यवाद।
हजुर दर्शन नमस्ते नमस्कार नमन साथमा न्यानो साङ्गीतिक अभिवादन टक्राउँदै यसै सार्क्यु पर्बत अन्लाइन रोधीघरले आयोजक गरेको साप्ताहिक कार्यक्रममा मलाई यहाँसम्म ल्याउने अवसर दिनुभएकोमा हजुरहरू आफ्नो पदको भूमिका निभाउँदै आउनुहुने पद अधिकारी ज्यूहरूमा एकै मुष्ट दर्शन नमस्ते नमन टक्राउँदै म रिता रसाइली पनि उपस्थित भएको जानकारी दिन चाहन्छु। स्वीकार्नुहोला, धन्यवाद।
टाढा भयो हे सानो किन, चाहेर नि बिर्सन सकिन, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा।
सार्क्यु पर्बत अन्लाइन आइयो, हराएको मायालु भेटाइयो, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा।
सानो तिमी कुन ठाउँमा गएको, यति ढिलो कहाँदेखि आएको, फुलमा मौरी फुल्ने बेलामा कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा।
एक्लै घरमा छोडेथ्यौ किन, खोज्दै आछु बिर्सिन सकिन, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा।
थियौ तिमी भागेर गएकी, फेरि आज कहाँदेखि आएकी, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा।
तिमी आफै बेपत्ता भएको दुई वर्ष भयो केही खबर नपाएको, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा।
त्यति साह्रै झुट तिमीले नबोल, रोधी घरमा पोल मेरो नखोला, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा।
पर्खी बसे मैले दिन गनेर, खोज्दै आउँछु भेट्छु कि भनेर, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा।
खोज्ने भनी घरमा थिए आएको, बरु तिमी अन्तै थ्यौ धाएको, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा।
कति दुःख सको छु मैले, न्यु खोज्नलाई धाउँदैछौ आफैले, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा।
न्युता मैले छैन हो खोजेको, बरु तिमीलाई मैले छु रोजेको, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा।
हजारौँमा रोज्यौ नि मलाई, खुसी छु म धन्यवाद सबैलाई, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा।
हजुर हजुर, दर्शन अनि साङ्गीतिक न्यानो अभिवादन कुशल सञ्चालक राम निरौला सर र जिन्दगीबाट धिक्कार मिसलाई मुरी मुरी धन्यवाद। यस सार्क्यु पर्बत अन्लाइन रोधीघरको प्राङ्गणमा आबद्ध सम्पूर्ण लोकपारखी मनमुटुहरूमा आजको यस कार्यक्रमको सञ्चालनको जिम्मेवारी वहन गरिरहनुभएका सम्पूर्ण वरिष्ठ गणहरूमा म मित्रमणि आचार्यको तर्फबाट सन्ध्याकालीन नमन एवं साङ्गीतिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु र फुर्सदको समयलाई सदुपयोग गर्दै रम्न रमाउनको लागि उपस्थित सम्पूर्ण लोकपारखी मनहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई पनि यस साप्ताहिक कार्यक्रममा सहभागी हुने अवसर दिनुभएकोमा म यहाँहरूप्रति हार्दिक आभारी छु। विशेष त मसँग गाएर साथ दिनुहुने मेरो भिएस जोडी र म मिसलाई मनमुटुदेखि नै welcome गर्न चाहन्छु। जय गीत, जय सङ्गीत, जय नेपाल।
हजुर हजुर, दर्शन अनि नमस्कार। कार्यक्रम प्रस्तुता राम सरज्यू र उहाँको साथमा हुनुहुन्छ सञ्चालिका जिन्दगीबाट धिकार र आजको कार्यक्रमको ढोका खोल्दै आउनुहुने हाम्रो सभापति महोदयज्यू माया मिस हजुरलाई पनि धेरै धेरै धन्यवाद। र आजको अतिथिमा आउनुहुने हाम्रो भगवती मिस भने हाम्रो सपना मगरज्यू हुनुहुन्छ भने हाम्रो पुष्कलजङ सरज्यू र साथमा हुनुहुन्छ हाम्रो काजी बिसी सरज्यू। अतिथिको रूपमा आउनुहुने हाम्रो सरज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि युगल जोडीहरू आउनु भएको छ यहाँनिर, जस्तै जेम्स कार्कीज्यू हुनुहुन्छ नि, उहाँको साथमा एलिजा गिरीज्यू हुनुहुन्छ र केबी सर हुनुहुन्छ भने केबी सरको साथमा हुनुहुन्छ हाम्रो रिता मिस हुनुहुन्छ। र
तिमी पूर्व मै मध्य पश्चिमको साथी बनाऊ, पिर चिन्ता नलिम्भो वनमा काँडा छ। तिमी उता म यता जनता टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ।
ए रोदीबाटै भेट हाम्रो भएको खुसी लाग्यो, साथ मैले छुपाएको वनमा काँडा छ। तिमी उता म यता झन् त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, बिरानो नसम्झ माया गाडा छ।
फर्क रमा नेपालमा यसपालि तिमी फुल बनाउला मै माली वनमा काँडा छ। तिमी उता म यता जनता टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ।
ए साथी बन्न पहिल्यै नै खोजेको लाग्छ पिरा, छौ कि अरू कोही रोजेको वनमा काँडा छ। तिमी उता म यता झन् त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, बिरानो नसम्झ माया गाडा छ।
जिउने मर्ने कसमै खाउला नङमा सुझाइ भएर बसौला वनमा काँडा छ। तिमी उता म यता जनता टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ।
ए तिम्रै हुँ म परान भर दोधार मन, तिमीले चाहिँ नगर वनमा काँडा छ। तिमी उता म यता झन् त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, बिरानो नसम्झ माया गाडा छ।
रोदीबाटै भेट हाम्रो भएको छ रमासँगै, रमन मन लाएको छ वनमा काँडा छ। तिमी उता म यता जनता टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ। तिमी उता म यता जनता टाढा छ, तर बिरानो नसम्झे माया गाढा छ।
ए बाध्यताले छु कतार पसेको तिम्रै हुँ म, काहीँ छैन फसेको वनमा काँडा छ। तिमी उता म यता झन् त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, बिरानो नसम्झ माया गाडा छ।
मै परदेशी तिमी नि परदेशी छिटै फर्कौ, आफ्नै देश गाउँ बेसी वनमा काँडा छ। तिमी उता म यता जनता टाढा छ, तर बिरानो नसम्झे माया गाढा छ। तर बिरानो नसम्झे माया गाढा छ।
ए फर्कन त मन छ नि ओलाको, के गरौँ खै, छुट्टिनी नपाएको वनमा काँडा छ। के गर्ने र, छिट्टै आएर हजुरलाई भेट्नु मन त छ नि बरै भनेर भन्छु कि। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, बिरानो नसम्झ माया गाडा छ।
सात समुद्र पारी छ कतारमा तडपिरहेछु, मायाकै सङ्घारमा वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झे माया गाढा छ, तर बिरानो नसम्झे माया गाढा छ।
ए हुन्छ सानो नङमा सुने छोडी गए, यो मन छरुने वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, बिरानो नसम्झ माया गाडा छ।
तिमी धरान मै परे सल्यानको साथमै भए, ध्यान राख्थे त्यो ज्यानको वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ, तर बिरानो नसम्झे माया गाढा छ।
ए समाथे मनी बसेको बोलायो नि, छैन काहीँ अन्तै फसेको वनमा काँडा छ। के गर्ने, हजुरले धोका दिएर परदेश लागेको थिएँ भने अब चाहिँ फेरि हजुरले बोलाउनु भएको छ, पक्कै पनि आउनेछु, हजुरको साथमै रम्नेछु, रमाउनेछु र यसरी नै फेरि पनि आउन पाऊँ भन्दै अहिलेलाई ओझेल हुन चाहन्छु। स्वीकार दिनुहोला, धन्यवाद।
हजुर, पुनः पनि दर्शन नमस्ते नमस्कार टक्राउन चाहन्छु। सार्क्यु पर्बत अन्लाईन रोधीघरको अगाडिमा रमाउँदै रमाउँदै आउनुभएका सम्पूर्ण पाराकी मनमुटी साथीहरूमा र आफ्नो आफ्नो पस समातेर बस्दै दिनुहुने सम्पूर्ण मित्रजनहरूमा म जिन्दगीबाट धिक्कारको तर्फबाट दर्शन नमस्ते नमस्कार टक्राउन चाहन्छु। आजको भव्य कार्यक्रम अति मिठो प्रस्तुति दिनुभयो र धेरै खुसी लाग्यो। हामी एउटा नेपालीले आफ्नो लोक सङ्गीत भाकाहरूलाई रमाउँदै र अगाडि गुन्जाउँदै आउँदाखेरि अति मिठो र अति सुन्दर स्वभावहरू दिएर अगाडि बढ्नु भइसकेको छ। र यसै गरी हाम्रो कार्यक्रम अन्त्यतिर भइसकेको कारणले गर्दाखेरि नि टुक्रेको भोइसलाई फेरि पनि एड गर्न गइरहेको छु, स्वीकार गरिदिनु होला। आफ्नो अमूल्य समय खर्च गर्दै आफ्नो लोकभाका सङ्गीतलाई माया गरी अगाडि बढ्ने हुने हाम्रा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र अब हाम्रो कार्यक्रम अन्त्यतिर भइसकेको कारणले गर्दाखेरि नि अब हामी छुट्टिन गइरहेका छौँ र फेरि फेरि आउँदै दिनहरूमा पनि यसरी नै लोक सङ्गीतलाई माया गरेर हामी अब अगाडि बढ्नेछौँ पनि भन्न चाहन्छौँ। फेरि पनि मायाको चिन्ह वितरण गरिसकेर त आफै उपस्थित हुन सकिनँ, I'm so sorry. अब हाम्रो कार्यक्रमको ढोका बन्द भइसकेको छ र सम्पूर्ण पाराकै मनमुटु साथीहरू फेरि पनि रमाउन सक्नुहुनेछ। हजुरहरूको लागि यस सार्क्यु पर्बत अन्लाईन रोधी घर हरमेसै खुला रहनेछ भन्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।